आज कार्तिक 13 गते बिहिबार साताको चौथो तथा अन्तिम कारोबार दिन। आजको सेयर बजारमा बढोत्तरी भएको छ। करिब 34 अङ्कले बढेर नेप्से इन्डेक्स 2600 बिन्दु आसपासमा आइपुगेको छ। 7.5 अर्ब हाराहारीको कारोबार आएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ र कारोबार रकम पनि एकदम तेज आएको छ। 34-35 अङ्कले बढेको बजारमा 7.5 अर्बभन्दा माथिको कारोबारलाई सकारात्मक रूपमा लिन सकिन्छ। यसरी माथिबाट एकहोरो घट्दै आएको बजार अहिले चाहिँ केही रिकभरी फेजमा रहेको जस्तो चाहिँ देखिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै थोरै केही साइड बसेर चाहिँ तेज घटेको थियो र करिब 17-18 अङ्क बजार घटेर 2548मा चाहिँ एउटा डेलो क्रिएट गरेर त्यसपछि भने बिस्तारै बजार राइज गर्दै केही साइड बस्दै फेरि बढ्दै केही साइड बस्दै बढेर चाहिँ हिजोको हाईलाई पनि पार गर्दै डे हाई क्रिएट गरेको थियो। अन्तिममा भने डे हाईबाट चाहिँ थोरै पनि केही सुधार घटेर चाहिँ बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने चाहिँ बजारको ट्रेन्ड चाहिँ लोवर टाइम फ्रेममा इन्टरनल स्ट्रक्चरमा चाहिँ पोजिटिभ दिन्छ। अगाडिको हाईलाई पार गर्दै बजार माथि जाँदै हाई फर्मेसन गर्दै फेरि तल आएर यो जुन बढेको थियो त्यसको करेक्सन दिएर चाहिँ फेरि बजार माथि गएर चाहिँ अर्को हायर माथि बनाउन गइरहेको अवस्थामा चाहिँ मार्केटलाई दिन्छ। सो लोवर टाइम फ्रेममा चाहिँ मार्केट राइजिङ फेजमा रहेको, एउटा अगाडिको हाईको दाजोमा चाहिँ अर्को हायर बनाउन माथितिर गइरहेको अवस्थामा चाहिँ दिन्छ। लोवर टाइम फ्रेममा ट्रेन्ड पनि पोजिटिभ, बुलिस स्ट्रक्चर छ र मार्केट चाहिँ अगाडि बढ्दै एउटा माथितिर राइजिङ फेजमा चाहिँ रहेको देखिन्छ। सेम सिनारियो छ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिको हाईलाई पार गरेर मार्केटले चाहिँ हायर हाई बनाएको थियो र हजुरलाई अगाडि के सेयर गरेको थिएँ, यो तल आउँछ भने यदि मार्केट तल आइरहेको थियो, यो तल आउने मुभ चाहिँ एउटा करेक्टिभ मुभ हो, एउटा पुल ब्याक हो, फेरि पनि बजार चाहिँ माथितिर जान सक्छ भन्ने हिसाबले मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले अगाडिको हाईको दाँजामा हायर हाई बनाएको हुनाले यो तल आएको मुभ चाहिँ पक्कै पनि एउटा करेक्सनको लागि आएको हुन सक्ने र फेरि पनि बजार माथितिर गएर हायर हाई नै बनाउँछ कि भन्ने हिसाबले चाहिँ सेयर गरिरहेको थिएँ र त्यो एनालाइसिस मोडिफाई गर्नुपर्ने जरुरी छैन। मार्केट त्यही पाथ फलो गर्दै माथितिर गइरहेको जस्तो चाहिँ देखिन्छ। मेन्स बजारले अगाडिको हाईको दाँजामा हायर हाई बनाउन माथितिर जान खोजेको जस्तो चाहिँ देखिएको छ। सो अहिलेसम्म मार्केटको पाथ हेर्दा चाहिँ मार्केट हायर हाई बनाउँदै माथितिर गइरहेको छ, एउटा राइजिङ फेजमा देखिएको छ। एक लेभलमा बजार बढ्यो, एउटा करेक्सन दिएर चाहिँ यो करेक्सन कम्प्लिसन भएको इन्डिकेसन मिलिसकेको छ र यसरी पुनः अर्को नयाँ हायर हाई खोजी गर्न बजार माथितिर गएको जस्तो चाहिँ देखिन्छ। तर यदि बजारले आगामी दिनमा माथि गएर तल आउँदा होस् अथवा इमिडिएटली यहीँबाट तल आउँदा होस्, यदि बजारले यो रिसेन्ट लो जुन छ 2548 को यसलाई ब्रेक गर्छ भने चाहिँ मार्केटको लागि चाहिँ त्यति राम्रो हुँदैन। मार्केटले यदि 2548लाई चाहिँ ब्रेक गरेर तल झर्छ भने यहीँबाट यदि मार्केट आगामी दिनमा माथि नगइकन तल झऱ्यो भने त यो डबल टप टाइपको प्याटर्न बन्छ, जसले गर्दा बजारको तलतिर जान सक्ने निश्चित देखिन्छ यदि 2548लाई ब्रेक गर्छ भने। तर यदि माथि गएर यसरी माथि पुगेर तल आउँछ भने पनि यदि 2548लाई ब्रेक गर्छ भने चाहिँ मार्केटको स्ट्रक्चर चाहिँ बिग्रिन्छ। त्यसैले माथितिर गइरहेको मुभलाई पोजिटिभ लिन सक्छौँ र यदि 2548 ब्रेक नगरिकन तल करेक्सन 2548 भन्दा माथि आएको करेक्सनलाई फेरि पनि हामी नर्मल करेक्सनको रूपमा लिन्छौँ, मार्केटलाई चाहिँ पोजिटिभ रूपमा लिन सक्छौँ। अहिले बजार चाहिँ बढ्दो क्रममा छ र 2548 भन्दा माथिको मार्केटलाई चाहिँ सकारात्मक रूपमा नै लिन सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा ओभरअल मुभ त मैले हजुरहरूलाई सधैँ नै सेयर गरिरहेको छु। मार्केट आवरली टाइम फ्रेममा इन्टायर मुभ चाहिँ कस्तो भन्दा बजारले अगाडिको लोलाई ब्रेक गरेर चाहिँ तल झरेको हुनाले चाहिँ माथितिर अहिले पुल ब्याक मुभ मात्र जान खोजेको हो। ओभरअलमा बजार चाहिँ केही माथि पुगेपछि फेरि घटेर तलतिर आउँछ कि भन्ने टाइपको एनालाइसिस चाहिँ सधैँ नै सेयर गरिरहेको छु। तर अहिले भइरहेको चाहिँ के छ भन्ने सन्दर्भमा मार्केटले 2480 आसपासमा जुन लो क्रिएट गरेको छ यसमा चाहिँ मार्केटले पटक पटक यसलाई ब्रेक गरेर तल जान खोज्दा पनि मार्केटले तल जान सकेको छैन र यसमा चाहिँ एउटा बेस बनाएर चाहिँ बजार माथितिर जाने प्रयास चाहिँ गरिरहेको जस्तो देखिन्छ। आवरली टाइम फ्रेममा 2570लाई चाहिँ हामीले एउटा हेर्छौँ भने यो एउटा चाहिँ लो हो र योभन्दा माथितिर बसुन्जेलसम्म स्टिल पनि बजार चाहिँ केही माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। र अहिले चलिरहेको ट्रेन्ड चाहिँ कस्तो छ भने हिजोको भिडियोमा सेयर गरेको थिएँ कि बजार चाहिँ एक लेभलमा बढेको बजार यो तल जुन करेक्सन आइरहेको छ यो यसलाई चाहिँ हामीले नर्मल्ली लिन पर्ने हुन्छ।
एकहोरो बजार कहिले पनि बढ्दैन, तलमाथि गर्दै बढ्ने हो। सो यो एउटा करेक्सन चाहिँ एउटा नर्मल्ली आउन सक्छ, आइरहेको छ र बजार चाहिँ माथितिर जान सक्छ भन्ने कुरा सेयर गरेको थिएँ। अहिलेसम्म पनि यही एनालाइसिस भ्यालिड छ र बजारले चाहिँ लोवर टाइम फ्रेममा जबसम्म स्ट्रक्चर बिगार्दैन तबसम्म मार्केट चाहिँ यसरी केही करेक्सन दिएर माथितिर जान सक्छ भन्ने अझै पनि भ्यालिड छ र यही पाथमा चाहिँ मार्केट माथितिर गइरहेको छ। बजार चाहिँ यसरी एक लेभलमा बढेको बजार केही करेक्सन दिएर माथितिर जान खोजेको रूपमा चाहिँ लिन सकिन्छ। सो आवरली टाइम फ्रेममा बजारलाई चाहिँ पोजिटिभ रूपमा लिन सकिन्छ र बजारको माथितिर जान सक्ने पोटेन्सियल चाहिँ धेरै छ कि भनेर इन्टरप्रेट गर्न सकिन्छ। अब हामी डेली टाइम फ्रेममा जान्छौँ भने मार्केट चाहिँ भ्यालिड र स्ट्रङ एउटा इफेक्टिभ डिमान्ड जोनबाट चाहिँ मार्केट चलिरहेको छ र यसमा चाहिँ बजारले चाहिँ एक हिसाबले हामीले हेर्छौँ भने आवरली टाइम फ्रेममा जस्तै डबल बटम टाइपको प्याटर्न चाहिँ बनाएको छ। डेली टाइम फ्रेमको चार्ट चाहिँ राम्रो पनि देखिन्छ। डिमान्ड जोनमा नै बजारले चाहिँ यसरी आएर डबल बटम बनाएर चाहिँ माथि जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ दिएको छ, जसले गर्दा यदि बजार चाहिँ माथितिर जाने हो भने माथितिर जानको लागि चाहिँ सेटअप चाहिँ बनेको जस्तो चाहिँ देखिएको छ। र यो बिचमा इन्टरनली पनि के कस्तो देखिन्छ भन्दा बजारले चाहिँ जुन अस्तिको दिनमा एउटा क्यान्डल जुन बेसमा एउटा क्यान्डल बनाएको छ, यो क्यान्डल बनिसकेपछि एउटा बुलिस स्ट्रङ बुलिस इन्डिकेसन भएको क्यान्डल थियो र यो क्यान्डल चाहिँ पर्फेक्टली एउटा इम्पल्सिभ बुलिस क्यान्डलले यसलाई चाहिँ भ्यालिड गरेको हुँदा बजार चाहिँ यदि तल आउँछ भने पनि हिजोको भिडियोमा चाहिँ मैले के सेयर गरेँ, मार्केट तल आउँछ भने पनि त्यो नर्मल करेक्सन लागि मात्र आएको हुन सक्ने, आउन सक्ने र बजार चाहिँ ओभरअलमा माथितिरै जान सक्छ भन्ने हिसाबले यो टाइपको प्याटर्न चाहिँ ट्रेस गरेको थिएँ र अहिले बजारमा यही टाइपको एनालाइसिस चाहिँ भ्यालिड हुन्छ कि जस्तो चाहिँ देखिन्छ। ओभरअलमा हिजोको जुन क्यान्डल छ बेरिस क्यान्डल थियो, यसले चाहिँ आजको क्यान्डल यसको इफेक्टले आज सुरुवाती चरण बजार घटेर केही तल, तर आजको क्यान्डलले चाहिँ हिजोको बेरिस क्यान्डललाई चाहिँ इन्भ्यालिड गरेको छ। यसरी बुलिस क्यान्डल इन्भ्यालिड हुन्छ भने पक्कै पनि त्यसले चाहिँ केही सेन्टिमेन्ट पोजिटिभ राख्छ र यसले चाहिँ बजारलाई केही माथितिर जान सक्ने इन्डिकेट गर्छ। ओभरअलमा डेली टाइम फ्रेममा एक लेभलमा बढेको बजार घटेर एउटा इन्टरडेमै करेक्सन कम्प्लिट गरेर चाहिँ सिङ्गल क्यान्डलमा नै करेक्सन कम्प्लिट गरेर चाहिँ फेरि माथितिर ट्रेन्ड कन्टिन्यू गर्न खोजेको हो कि जस्तो देखिन्छ। र यदि बजार यहाँबाट माथितिर लाग्ने हो भने चाहिँ मार्केटले 2600 जुन 2700 राउन्ड फिगरको टार्गेट छ यसलाई चाहिँ इजिली ब्रेक गर्न सक्छ। यो 2688लाई पार गर्दै बजार चाहिँ माथितिर जान सक्ने पोटेन्सियल चाहिँ देखिएको छ। र साताको अन्तिम कारोबार दिन यदि विकली क्यान्डल हेर्नु, यो हप्ता बनेको क्यान्डलले चाहिँ अघिल्लो हप्ता र त्योभन्दा नै अघिल्लो हप्ता दुईटा क्यान्डललाई चाहिँ कम्प्लिटली इन्गल्फ गरेको छ र अगाडि जुन लेभलबाट बजार चाहिँ माथि फर्केको थियो त्यही लेभलबाट चाहिँ एउटा बेसबाट चाहिँ बजारले चाहिँ डबल बटम टाइपको विकली टाइम फ्रेममा पनि मार्केटले चाहिँ यसरी डबल बटम टाइपको प्याटर्न बनाएर डबल लो बनाएर चाहिँ बजारले चाहिँ एउटा राम्रो सेटअप बनाउँदै माथितिर जाने प्रयास चाहिँ गरिरहेको छ। यसको इफेक्टले बजार माथि जाने हो भने चाहिँ बजार विकली टाइम फ्रेममा चाहिँ यसरी बजार माथितिर जान्छ भने चाहिँ 2688लाई ब्रेक गर्छ भने त फेरि बजारले अलिकति ठुलै टार्गेट दिन्छ कि जस्तो पनि देखिएको छ। सो ओभरअलमा यो हप्ता बनेको क्यान्डल चाहिँ राम्रो छ। यो क्यान्डलको इफेक्टले आगामी हप्ता चाहिँ बजार बढेर माथितिर जान सक्ने चाहिँ इन्डिकेट गर्छ र बजार विकली टाइम फ्रेममा पनि माथितिर जाने हो भने चाहिँ यो 2700लाई चाहिँ इजिली पार गर्छ कि जस्तो चाहिँ देखिन्छ र मार्केट चाहिँ लगभग हामीले हेर्छ भने 2800 एराउन्डसम्म चाहिँ पुग्छ कि भनेर मिनिमम 2800सम्म चाहिँ जान्छ कि भनेर चाहिँ हेर्न सकिन्छ। सो टेक्निकल एङ्गलबाट हेर्दाखेरि चाहिँ मार्केटको मुभ चाहिँ पोजिटिभ देखिन्छ। अहिले सर्फेसले हेर्दा 2548 भन्दा माथिको मार्केट चाहिँ हरेक टाइम फ्रेममा विकली टाइम फ्रेममा पनि डबल बटम जस्तो यो हप्ता बनेको क्यान्डल नै धेरै पोजिटिभ छ। यसले आगामी हप्ता बजार बढेर माथितिर जान सक्ने इन्डिकेट गर्छ। डबल बटम बनाएर माथितिर जान खोजेको हिजो देखिन्छ। डेली टाइम फ्रेममा पनि राम्रो छ बजार, एक लेभलमा राइज गरेर करेक्सन दिएर माथितिर ट्रेन्ड कन्टिन्यू गर्न खोजेको जस्तो देखिन्छ। आवरली टाइम फ्रेममा पनि सेम सिनारियो छ र लोवर टाइम फ्रेम 5 र 15 मिनटमा पनि मार्केटको स्ट्रक्चर चाहिँ बुलिस छ, जसले गर्दा 2548 भन्दा माथि रहेसम्म चाहिँ बजार माथितिर जान्छ कि भनेर 2548 ब्रेक गरेर तल जान्छ भने चाहिँ सिनारियो बिग्रिन्छ, चेन्ज हुन्छ। त्यसपछि म हजुरहरूलाई रेगुलर रूपमा अपडेट गराउने नै छु। अहिले तत्कालको लागि राम्रो देखिन्छ। टेक्निकली स्ट्रङ देखिए पनि अहिले त्यसको अवस्था भने त्यति राम्रो छैन, यो हामी सबैलाई अवगत भएको कुरा हो। त्यसैले मैले फन्डामेन्टललाई त्यति जोड्न चाहिनँ। टेक्निकल एङ्गलबाट मार्केटलाई चाहिँ राम्रो देखेको छ। यदि फन्डामेन्टल अवस्थाहरूले त्यति विकराल स्थिति लिएर आउँदैन भने पक्कै पनि टेक्निकलले चाहिँ बजारलाई अलिकति केही माथितिर लान खोजेको जस्तो चाहिँ माथितिर जान्छ कि भन्ने इन्डिकेट गरेको जस्तो चाहिँ बुझ्न सकिन्छ। मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।